फालेकै भए।
अघि नै भने नि मैले, त्यही पारा रहेछ के। अब बढेपछि कम पीडा हुन्छ यो सरलाई।
अनि बिचा फाल्नलाई बिचा जानु पर्यो नि त यार। अरू स्क्रिप्टहरू तपाईँको अरू सेक्टरहरूको बिचा पुगिसक्यो।
तपाईँले फर्स्टचोटि 2000बाट तलतिर झरेपछि त धेरैले ब्याङ्कहरू स्टप लस गरे, त्यसपछि प्राइस बढी गिरेको त हो नि।
होइन है, होइन होइन है सरहरू, अहिलेको समयमा चाहिँ ठ्याक्क ब्याङ्क नै किन्ने समय है ल। अहिले चाहिँ
त्यतिखेर बेच्ने हो कि अब त्यतिखेर बेचेको भए अरू त्यो पैसाले तपाईँले दुई चारवटा स्विङ पनि खान पाउनुहुन्थ्यो होइन। अब यतिखेर चाहिँ अब यो ब्याङ्कले अब यतिखेर चाहिँ मार्केटले नै माथि लिड गर्दै जान्छ भन्ने बेलामा ब्याङ्कहरू त बाई हुँदै होल्ड हुँदै बाई हुँदै होल्ड हुँदै जाँदाखेरि त प्राइस बढ्छ नि। मलाई लागेको त्यस्तो है, रङ हुन सकिन्छ है फेरि।
अहिले चाहिँ ठ्याक्कै ब्याङ्क किन्ने हो, ब्याङ्क किनेर प्लेजमा राख्ने हो, प्लेजमा राखेको त्यो पैसाले अनि अरूमा ट्रेड गर्ने हो, त्यो चाहिँ एकदम बेस्ट टाइम।
एकदम ठिक हो, ब्याङ्कै किन्ने बेला हो।
मैले भन्न खोजेको नि त्यही हो, ब्याङ्क बाई हुँदै होल्ड हुँदै हुन्छ भनेको चाहिँ त्यही हो। ब्याङ्कहरू चाहिँ धेरै ब्याङ्कहरू चाहिँ प्लेजमा जान्छ अनि होल्ड हुन्छ, त्यो हिसाबले बढ्दै जान्छ प्राइस होइन।
अहिले ब्याङ्कको ट्रान्जेक्सन त्यो फ्लोर सिटहरू हेर्दै हुनुहुन्छ नि, बल्कमा उठिरहेछ, धेरै धेरै ठुलो ठुलो किता संस्थागत लगानी।
ल नेप्सेजी, तपाईँले अस्तिको तपाईँले पनि म जस्तै टुप्पोमा किन्नु भएको रहेछ होइन, ब्याङ्कहरू होइन, राम्रा चिजहरू तपाईँले के शिक्षा पाउनुभयो ल भन्नुहोस् त मलाई, तपाईँले पाएको शिक्षा के भन्नुहोस् त?
अब मैले के शिक्षा पाउने, सबभन्दा राम्रो शिक्षा पाएको मैले यो धर्केको कुरा सुन्नु नै हुन्न। धर्केको कुरा सुन्यो भने मान्छे शिवफुलित हुन्छ।
दोष होइन, अब अस्तिको घाटाबाट चाहिँ तपाईँले के अब तपाईँले अस्तिको जुन टुप्पोमा जुन फस्नुभयो नि त्यसबाट चाहिँ तपाईँले अबको पालि चाहिँ के गर्छु भनेर सोच्नुभयो ल भन्नुहोस् त?
मैले शिक्षा पाएको छु। अबको पालि हेरेर तपाईँको अब टुप्पामा नकिन्ने, फेदामा किन्ने, तर ब्याङ्क छुँदै नछुने, ब्याङ्क छुँदै नछुने।
हेर्नुहोस् अब हेर्नुहोस् है त, मैले लिएको शिक्षा भन्छु हुन त मैले धेरैचोटि भनिसकेँ, फेरि एकचोटि दोहोऱ्याइदिन्छु। मैले लिएको शिक्षा चाहिँ के हो भने यतिखेर फन्डामेन्टल सन्डामेन्टल जे जे हेर्नु छ तलतिर यो लेभलमा आएर हेर्ने किन्ने, माथिल्लो लेभल जुन 2800 2900 कटिसकेपछि फन्डामेन्टल स्टक बिस्तारै फ्याँक्दै जाने, ट्रेडिङवाला स्टकमा 5%को तल्लो र 10-15%को माथि राख्दै ट्रेडिङ गर्ने, थोरै पैसाले धेरै पैसा चाहिँ अरू ठाउँमा लगाउने अनि चुपो लाएर सानो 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 खेल्ने, होइन भने अस्तिको जस्तै फसिन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ अहिले किन्ने हो, ब्याङ्क स्याङ्क किन्ने अहिले किन्ने हो, माथि गएर चाहिँ टुप्पामा 2800 3000मा पुगिसकेपछि चाहिँ अनि बोनस भनेर किन्यो भने चाहिँ त्यो घट्ने ठाउँ पनि कहिले देखिँदैन, डुब्ने नै हो हेर्नुहोस्।
हो हो,
फेरि अर्को पालि गौतम र अर्को पालि नेप्से होइन्छ होइन, अर्को पालि दुई चार फसिन्छ।
यतिको चाहिँ कुरा गर्नुपर्छ है गौतम सरले।
यतिको चाहिँ बुझ्नुपर्छ हेर्नुहोस्। यतिको बुझ्यो भने चाहिँ नयाँ मान्छे, जान्ने मान्छे त जतिखेर पनि निस्किन सक्छन्, हामी जस्ता नजान्ने मान्छेहरू न ट्रेडिङ के अरे धर्का हेर्न जानियो, न फन्डामेन्टलमा काम गर्न सकियो, न पुँजी पुग्यो फन्डामेन्टलले चलाउनलाई। हामी जस्तो मान्छे चाहिँ बिच बिचमै हो कि, त्यही भएर यति चाहिँ मैले बुझेको हो, अस्तिकोबाट सिकेको यो हो हेर्नुहोस्। यो सिक चाहिँ धेरै मान्छेलाई काम लाग्छ है।
अहिले चाहिँ सही आयो है गौतम। फेरि तपाईँले त्यो कित्ता बेच्दै भागे नभन्नु नि, फेरि त्यहाँ बल्कमा उठ्दैछ कित्ता किन्दै ब्याङ्कमा राख्दैछ चाहिँ भन्नुपर्छ कि कित्ता बेच्दै आज नि भागे भन्नुहुन्छ तपाईँ।
जानु ब्याङ्कबाट
होइन, कसैले त बेचेर भागेको है सर, कसैले बेचेर भागेको, कसैले चाहिँ किनेको हो, कसैले बेचेको हो होइन।
हो हो
अब अस्ति हामी गौतम सर र मैले त्यो कुरा गरेको होइन, त्यो बेला हामीले चाहिँ किनेको हो, हेर्नुहोस् आफूसँग भएको किन्नु पनि पर्छ, अरू बेचेर भाग्दै गर्दा भन्ने कुरा पनि गरेको थियौँ हामीले।
हो। आज के हुन्छ त सरहरू भनेर तल आएछ मिज्यूको च्याट बक्समा। आज चाहिँ आज सर्किटै लाग्छ है ल, आज किन्नु धौधौ हुन्छ है, छिट्टो औँला चाहिँ एकदम त्यो चाहिँ टिएमएस खोलेर किबोर्डमा औँला राख्नुपर्छ है आज।
हाम्रो मिज्जू भनेको चाहिँ फन्डे र टेक्नोको दुइटैको मिक्सर हुनुहुन्छ होइन। उहाँलाई चाहिँ हामीभन्दा 15-20 गुणा थाहा छ होइन। खालि तलतिर बस्ने, चार्टमा बस्ने, ढिस हान्ने मात्रै हो मिज्जूको काम होइन। यो मिज्जू र अल्फाजीलाई चाहिँ एक दिन चाहिँ गौशाला 26मा लगेर थुन्नु पर्ने भएको छ हेर्नुहोस्।
अलिअलि पनि नजानी यसमा फस्नु चाहिँ मूर्खता रहेछ, मूर्खताले फस्यो हेर्नुहोस्, बिजोग बनायो।
मिज्जुलाई गहन आरोप आयो है, माओवादीका मान्छे हुन् मिज्जु भनेर गहन आरोप आयो। मिज्जु के हो ल भन्नुहोस्, कुरा क्लियर गर्नुहोस्।
गौतम सरले सिकेको फेरि भन्नु त सर, के सिक्नु पर्यो?
मैले फिनिस हो हेर्नुहोस्, फिनिस भइसक्यो थियो। अब त अब हाम्रो टाइम सुरु हुन्छ होइन, उठ्यौली सुठ्यौली कुरा गर्ने, रमाइलो गर्ने होइन। 10 बज्न लाग्यो हेर्नुहोस्, 12 मिनट बाँकी छ। अब चाहिँ हाम्रो रमाइलो कुरा गर्ने सुरु हुन्छ हेर्नुहोस्, उल्टो उल्टो कुरा गर्ने, 2200को लागि ग्राहक खोज्ने काम सुरु हुन्छ हेर्नुहोस्।
गौतम सर, अब आज प्रिओपनमा के गर्ने हामीले?
साफ बेच्ने हो नि, 2200को लागि ग्राहक खोज्नु परेन,
आफै बेचेर अनि 2200 माथि गएर किन्ने हो।
मुखले बेच्ने हो नि, केएमएसले त उल्टो काम गर्ने हो नि।
आज पोर्टफोलियो खाली गरेर तपाईँ र म चाहिँ 2200 माथि गएर किनेर ब्रेकआउट गराइदिने हो त।
आज पुरै खाली गरेर 2200 माथि गएर किनिदिने हो हामीले। हेर्नुहोस्
होइन फेरि तपाईँ ए गौतमजी, तपाईँहरू जस्तो चाहिँ गौतमजी, तपाईँहरू
आजै हो सर 2200 पठाउने? सर, आज नै हो 2200 पठाउने?
हजुर
जस्तो चाहिँ मार्केटको 50% भार बोकेका मान्छेले सेल गरिदिनु भयो भने फेरि मार्केट 2200 कसरी पुग्छ त?
भाइ फिनिस भयो भने दाइ मार्केट त अनि मार्केट त पुरै दाइ यार, दाइ त 10% घटाइदिनु भयो यार, 60% भार बोकेको मान्छेलाई 50 भनिदिनु भयो यार।
1700 आइहाल्छ। तपाईँहरूले सेल गरेर 1600 आइहाल्यो नि मार्केट। अन्त 1600मा आउँछ त यार मार्केट, अनि त्यहाँ त्यसरी त्यो 2200 पुग्छ त?
अनि 50 घटाइदिनु खोजेको त्यही हो दाइ यार, दाइ पनि तपाईँ पनि यार 60%लाई 50 भनिदिने।
सर सुताउनु खोज्नु यार।
अझै हाम्रो एक दुईजना पोखराका दाईहरू टाढिएर मात्रै हो, नभए त 100% हाम्रो भार थियो हेर्नुहोस्।
ए, त्यसो भए ब्याङ्कहरू 100मै आउने भयो त अब।
100 रे
आज पहिलोचोटि सुन्नुभएको जस्तो छ है, प्रकाश दाइले 98 त भन्नुभएको छ।
प्रकाश दाइले 98 त भन्नुभएको छ होइन। यो बुढा गायबै भयो त यार, म भेट्नै पाएन। खै ए प्रकाश दाजु माथि आउनुहोस्, बिएफआई फिनिस भनेको दिनदेखि बिएफआई बढाएको छ, कहाँ हो प्रकाश दाइ, यहाँ आउनुहोस्।
बरु माडेको पछि पहिल्यैबाट लाग्नु पा पैसा कमाउनु रहेछ यार, बेकारमा ब्याङ्कमा फस्यो।
अनि माडेले पहिला पनि त फाइनेन्समा लागेकै थियो त, त्यतिखेर पछि लाग्नु पर्दैन त।
त्यति बेला थाहा भएन त नि पछि लाग्नुपर्छ भन्ने, अब अहिले भर्खरै थाहा भयो।
ठिकै छ हेर्नुहोस्, घाटा नखाइकन सिकिन्न क्या हेर्नुहोस्।
अन्त पछि लगाएर हाम्रो सन्दीपजीले टिका मात्रै लाउनु भयो, पैसा कमाउनु भयो। सन्दीपजीले टिका मात्रै लाउनु भयो, पैसा कमाउनु भएन, घाटा कमाउनु भयो।
घाटा नि मिठो घाटा खायो कि त्यो भएर।
सन्दीपजी खोइ पछि लगाएर कमाउनु है धेरै।
पछि लाएर यस्तो हो, सबैले कमाउँदैन। अब धेरै लोभ गर्नुहुन्न, थोरै थोरै लोभ गऱ्यो भने कमाउँदो रहेछ।
अनि हामीले पनि त अनि लोभै गरेर फस्या त हो नि माथि अस्ति, लोभ गरेर फस्यो होइन, अरू निक्लिने बेलामा हामी बोनस खानालाई बसेको नि त, हामी बोनस
होइन, त्यो त नजानेको सर। तपाईँहरू त के, तपाईँहरू कसरी फस्नु भयो मलाई थाहा भएन, तपाईँहरू कसरी फस्नुभयो, म चाहिँ नजानेर फसेको।
सबैजनालाई त्यस्तै हुन्छ सर, त्यस्तै हुन्छ। अब अहिले पो थाहा भयो त अहिले पो थाहा भयो त नजानेर फसिएको रहेछ भनेर, त्यतिखेर त बोनसको लागि फस्या हो नि त हामी त।
होइन, मलाई केही पनि थाहा नभएको के तपाईँ पनि भन्नु।
जसले बोनस खायो त्यो त डुब्ने रहेछ कि।
होइन होइन, मलाई बोनस भने यो नेक्स्ट नै थाहा थिएन मलाई।
बोनस खाने सबभन्दा चाँडो डुब्ने रहेछ कि।
त्यतिखेर त सबभन्दा रिस्क कम भएको, बढ्न बाँकी सेक्टर अनि बोनस पनि आउने सेक्टर भनेर बसेको हो नि त सबैजना।
मलाई होइन नि सर, मलाई त त्यो रिस्क भन्ने नि थाहा थिएन, सेक्टर भन्ने नि थाहा थिएन, बोनस भन्ने नि थाहा थिएन। साथीले ठेल्दै कमाउँछ भन्यो, ठेल्दै एकैचोटि सठ्याइ आयो त अट्याक।
ए त्यो साथी चाहिँ खोज्नुपर्ने रहेछ दाइ, अनि कहाँ यहाँ अनि यहाँ महाराज खोजेर हुन्छ, त्यो साथीलाई चाहिँ खोज्नु पर्यो।
त्यसलाई खोजेर नि काम भएन क्या, त्यो पनि मेरै हालतमा छ जान्ने भएर नि।
ए गौतमजी, ठेल्ने चाहिँ साथीले रहेछ, अनि गाली गर्ने चाहिँ यहाँ गौतमजीलाई, अनि यहाँ त्यो के अरे अरूहरूलाई मात्र गाली।
हजुर छैन, उहाँले गाली गर्नु भएको छैन कसैलाई।
ए सर यार, आरोप नलाउनु न, मैले कहाँ गाली गरेको छु यार?
ल ठिक छ त्यसो।
उहाँले ब्याङ्कलाई सेक्टरलाई चाहिँ म यो सेक्टरदेखि चाहिँ इरिटेट भयो उहाँलाई।
मैले तपाईँ गौतम सरलाई मैले कहाँ गाली गरेको छु? मैले त ब्याङ्क बेचेँ, ब्याङ्कले डुबायो भनेको पो त मैले यार।
छैन छैन, गाली गरेको छैन उहाँलाई, सेक्टरदेखि इरिटेट भयो, सेक्टरदेखि नै।
ए उहाँलाई नजिस्काउनु है, फेरि तपाईँलाई ठेल्न लगाइदिनुहुन्छ उहाँले। ल।
होइन होइन, मलाई त्यस्तो ठेगान लाउने भन्ने कुरो होइन। मैले के भनेको भने ब्याङ्कले मलाई डुबायो, म ब्याङ्कबाट निस्केँ, भनेर ब्याङ्कलाई पो गाली गरेँ मैले, कहाँ गौतम सरलाई गाली गरेको छु यार।
बेच्न पाइन्छ
अब यो
छैन छैन,
है, उहाँले मात्रै बेच्नु भएन कि ब्याङ्क उहाँले मात्रै बेच्नु भएन है, सबैले बेच्नुहुन्छ।
स्टेपमा आएर, अब यो स्टेपमा आएर तपाईँलाई अरू सब इन्डेक्ससँग मोह बस्ने, ब्याङ्किङ सब इन्डेक्ससँग चाहिँ दूरी बढ्ने हो भने फेरि तपाईँलाई अर्को पालि पनि राम रामै भन्नु पर्ला। यो स्टेजमा आएर अरूसँग मोह बढ्ने, नघटेकासँग नबढेकासँग दूरी बढ्दै जाने हो भने त फेरि राम राम त भन्ने हो त, अरू के भन्नु।
होइन सर, अब यस्तो हो, अब अलिअलि जाने होइन, अरूको कुरा सुनेर हेरेर सबै कुरा गरेर थोरै जाने, जानेपछि पहिला चाहिँ फस्दैन।
असो सर त्यस्तो होइन नि त, ब्याङ्क हिजो उहाँले मात्रै बेचेको होइन नि त, हिजो कति कारोबार भएको छ त्यति चाहिँ अरू मान्छेले पनि बेचेको हो नि त, बेच्न पाइन्छ।
अहिले त अब हामी इन्डेक्सकै तल्लो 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 लेभलमै छौँ, खासै त्यस्तो पैसा फस्ने त हुँदैन। अब दुई चारवटा स्किपहरू चाहिँ पहिलाकै अब बुलको हाराहारी नै पुगिसक्यो अथवा कोही त बढी नै भइसक्यो होइन। त्यो हिसाब त्यस्ता स्टकहरूमा चाहिँ भन्न सकिन्न, नभए नर्मल्ली त पैसा त कति कतिको पर्सेन्टेजले बढी धेर थोर कमाउने भन्ने हो, कमाउनु त सबैमा कमाइहालिन्छ नि सरहरू।
तर रङ टाइममा चाहिँ सेल गरे जस्तो लाग्छ कि यो ब्याङ्किङ चाहिँ।
होइन,
सेल चाहिँ
मेरो लागि ठिक छ सर, किनभने मैले पहिला
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ सुन्दरजी, कस्तो पनि हुन्छ भने अब ट्रेडिङ आफूसँग पुँजी कतिको छ त्यसमा नि भर पर्छ होइन। मैले पनि अब ब्याङ्क स्टप लस हानेकै हो, अब खेल्ने पुँजी छैन, ब्याङ्क होल्ड गरेर बसेको थिएँ, अब ब्याङ्क गिर्दो मात्रामा थियो, अनि अब त्यसलाई राखेर त्यसलाई कुरेर बस्नुभन्दा अलिकति त्यो बेचिदिएर बरु त्यसको पैसाले ट्रेडिङ गर्न पाइयो भन्ने हिसाबमा गएर मैले चाहिँ गरेको हो। हेर्नुहोस्, यो चाहिँ म यसको सम्पूर्ण श्रेय चाहिँ मैले चाहिँ हाम्रो पोजिटिभजीलाई दिन्छु। यो पोजिटिभजीकै आइडिया उहाँले भन्नुभएको थियो यसरी तपाईँ कुरेर बसेर त कहिले पैसा साउ उठ्छ, बरु बेच्नुहोस्, बेचेर अलिकति थोरै बेच्नुहोस् अनि थोरै बेचेर खेलाउनुहोस्, बरु त्यसबाट साउ उठ्छ, बिस्तारै कभर गर्छ भनेर उहाँले थोरैको आइडिया दिनुभएको थियो। मैले चाहिँ सर्लक्क बेचेको हेर्नुहोस् सबै।
यो सिप्रो हाउसको कालमा हो कि हाम्रो?
हो, सिब्रो हाउसको कालमा हो। त्यतिन्जेल त सिब्रो ठिकै थियो नि, पछि पो उग्र भएर मान्छे फ्याल्ने बोल्ने नदिने गर्न थाल्यो त।
होइन ब्याङ्क भनेर मैले ब्याङ्कलाई त्यस्तो हेला गरेँ होइन, बढ्न नि
त्यो हाम्रो
यो सिब्रो हाउसकै कमाल हो।
पर्छ, मसँग छ, आधी बेचेको हो, आधी छ मसँग, तर ब्याङ्कमा अब लगानी नगर्ने निर्णयमा पुगेर आधी बेचेर अब जे होला होला भनेर यतातिर लागेको, लाग्दैमा ठिक रहेछ, पहिले लाग्नु पर्ने रहेछ कि अलि ढिला लाग्दैछ।
सुन्नु न सर, तपाईँले मात्रै बेच्नु भएन, तपाईँको निर्णय तपाईँलाई ठिक हुनसक्छ सर होइन।
हजुर।
अब त्यसको लागि चाहिँ तपाईँले मात्रै बेचेन, धेरैजनाले बेच्नु भएको हिजो त्यत्रो कारोबार भएको छ, त्यो त बेचेर नै त्यति कारोबार भएको होइन। तर त्यो विषयलाई चाहिँ त्यति नगरौँ सर, मान्छेहरू फेरि अनि चित्त दुखाउनुहुन्छ धेरैजनाले।
अब नेप्से सरले त्यसलाई
अब के गर्ने भन्नुहोस् न, अब के गर्ने त्यो चाहिँ भन्नुहोस् न, पैसा कहाँ हाल्नु भन्नुहोस्।
अबदेखि चाहिँ त्यही त अबदेखि चाहिँ ब्याङ्किङ अबदेखि
ब्याङ्क चाहिँ बेच्नुभयो होइन, ब्याङ्क बेचेको पैसा चाहिँ कहाँ हाल्नुभयो त्यो चाहिँ सुनाउनुहोस् न।
त्यही त अबदेखि ब्याङ्किङमा चाहिँ हाल्ने कि नहाल्ने त अब?
होइन होइन, ब्याङ्क
अब
नहाल्ने।
बेचेको पैसा चाहिँ कहाँ हाल्नुभयो?
ब्याङ्किङमा त म त्यो आफ्नो पुरानो पैसा उठाएर छोडिदिने हो त, जहिले उठ्छ उठ्छ, जिन्दगीमा ब्याङ्किङमा नहाल्ने।
त्यही त, कहाँ चाहिँ हाल्नुभयो? ब्याङ्क बेचे त भन्नुभयो, त्यो पैसा चाहिँ कहाँ हाल्नुभयो त्यो चाहिँ भन्नुहोस् न, त्यो पनि सेयर गर्नुहोस्। यति धेरै कुरा सेयर गरिसक्नुभयो।
अब त्यही त कुरा गर्दै थिएँ, हिजो बेचेको हालेकै छैन, अब हिजो त्यत्रो बढ्यो कहाँ हाल्नु, अब आज अलिकति घट्छ अनि घटेर हालौँला भन्ने सोचमा अब कुन स्क्रिनमा हाल्ने के गर्ने भन्ने ब्याङ्क बाहेक अरू बढ्ने स्क्रिप्ट।
कुन सेक्टर हेर्नु भएको छ? कुन सेक्टरमा जाने विचार? सेक्टर त अनि प्लान गरिसक्नु भयो होला, त्यत्तिकै त बेच्नु भएन, कहाँ जाने भनेर प्लान त पक्कै गर्नु।
होइन होइन, मैले प्लान गरेँ होइन, अब हेर्ने हो कुन अलिकति हिजो किनेको छु मैले ब्रोकरको पैसाले, अब त्यो हिजो बेचेँ त्यहीँ मेन बराबर भइहाल्छ।
हिजो चाहिँ के किन्नुभयो सरले?
मैले हाइड्रो
कुन हाइड्रो होला? नोबिल हाइड्रो हो सर?
नोबिल नै हाइड्रो छ र मलाई थाहा भएन यार, नोबिल हाइड्रो। नोबिल भन्ने त ब्याङ्क छ, त्यसलाई नसम्झाउनु है, मलाई पारा तात्छ फेरि। 1550मा किनेको अझै छ, त्यो चाहिँ बेचेको छैन।
कुमारी फाइनेन्स किन्नु न सर।
को बोल्नु भयो? कस्तो मिठो बोल्यो।
हाइड्रोमा हालेको हो सर, अब आज नै हाइड्रोमै हाल्ने विचार हो, विचार चाहिँ अब हेरौँ त्यही नै, अब बढ्यो भने हाल्ने कुरा आएन, अब फाइनेन्स माथि पुगे हाल्ने कुरा आएन, कुनमा हाल्ने? त्यही भएर जान्ने मान्छेलाई सोधेको, अनि सोधेर भनिदिएपछि आफूले नि त्यसलाई अलिकति अध्ययन गर्ने हो जस्तो लाग्यो हाल्ने।
जान्ने मान्छे भए चाहिँ यहाँ आएर बोल्थ्यो होला सर, कति पैसा जम्मा पारेर पोको पारेर कहीँ घुम्दै हिँडिरहन्थ्यो। अहिले अमेरिकातिर कता कता घुम्दै हुन्थ्यो है। यहाँ त सबै नजान्ने सिक्ने मान्छे।
होइन होइन, हो धेरै फरक पर्दो रहेछ सर, त्यसो चाहिँ नभनौँ। जान्ने मान्छे मलाई अस्ति यस्तै क्लब हाउसमा त, क्लब हाउसमा होइन, मलाई उसमा हो के अरे युट्युब लाइभमा।
गुफलमा हाल्नुहोस्, जानकी फाइनेन्समा हाल्नुहोस्,
यहाँ तल सुन्ने मान्छे चाहिँ जान्ने मान्छे हुनुहुन्छ हेर्नुहोस् होइन, यहाँ बोल्ने मान्छे चाहिँ जान्ने मान्छे चाहिँ कोही पनि छैन है सर।
इएफएलमा हाल्नुहोस्।
सबै हामी एचआरएलबाट छिरेका मान्छे धेरै छौँ यहाँ होइन।
होइन होइन,
आइपिओ भरेर गर्ने मान्छे
बुझेँ मैले, जान्ने मान्छे यस्तो हो। अब त्यो कसले जान कि के के भन्नु हो, हाल्ने भन्दा हाल्ने होइन, हेर्न पऱ्यो नि त त्यसलाई। त्यो अब तल किन्ने लेभलमा छ कि बढिसकेको छ कि त्यो पनि हेर्नु पऱ्यो। तर धेरै फरक पर्दो रहेछ अरूले भने, जान्ने मान्छेले भनेकोलाई।
होइन, यस्तो गर्नुहोस्, जुन जुन टप लाएर बसेका हुन्छन् नि स्टकहरू, जुन जुन टप लाएर बसेका स्टक हुन्छन्, इपिएस नेगेटिभ हुन्छ, डिपिएस नेगेटिभ हुन्छ, जिन्दगीमा कहिले पनि त्यसले डिभिडेन्ड नदिएको स्टकहरूमा चाहिँ हाल्नुहोस्, तपाईँ चाँडै अरबपति बन्नुहुन्छ।
मलाई अस्ति एउटाले मकर। ल तपाईँको सुझावलाई पनि शिर उपर गरौँला, केही भएन।
धन्यवाद। अरू केही छ भने भन्नुहोस्, म बरु स्टकको नामै भनिदिन्छु।
हुन्छ, भन्नु न।
कुनबाट सुरु गरौँ भन्नुहोस्।
तपाईँलाई कुन चाहिँ धेरै बढ्छ जस्तो लाग्छ त्यही भन्नुहोस्।
होइन, मसँग स्टक छन्, तपाईँलाई कुन कुन सेक्टरका चाहिने हो भन्नु न, म नाम भनिदिन्छु।
मलाई सेक्टर मैले सोधिनँ, मैले ब्याङ्क बाहेक जुन सेक्टर भयो नि हुन्छ मलाई।
ल, फाइनेन्समा गुफल सुफल यता त्यो अग्रवालले उचाल्ने स्टक किनेर राख्नुहोस् ड्याङ्ग लाएर।
अनि त्यो त उचालिसक्यो त, अब कति किन्ने हो र? किनेर उचालेको, किनेर बेचेर बसेको त्यो पनि।
अनि ए तपाईँलाई त्यति पनि थाहा रहेछ त नि, अग्रवालले उचालेर टुप्पा लगाएर राखेर बेचेर निस्केको छ भन्ने थाहा रहेछ त नि।
त्यही थाहा छ र त अब फसिन्न, पहिला फस्यो भने त।
उहाँलाई सबै थाहा छ क्या सरहरू, उहाँ जति स्मार्ट मान्छे छैन कोही।
ए होइन,
अनि तपाईँ सिकाएर
सबै थाहा छैन, सबै थाहा छैन।
फेरि फस्नु त एकचोटि, फेरि फस्नु एकचोटि भनेर मैले भनेको
मलाई सबै थाहा छैन, तपाईँहरू जस्तो म यो धर्का मर्का हेर्न जान्ने होइन। मैले जानेको चाहिँ के हो भने अब बढेको स्टकहरूभन्दा घटेको स्टक किन्ने, बढ्ने स्टक किन्ने। अब घटेको किन्ने भन्दा ब्याङ्क किन्ने हो तपाईँहरूले भने सही हो, तर बढ्दै बढ्दैन त के किन्नु?
बढ्दै नबढ्ने स्टक चाहिँ किन्नुहुन्न है, त्यो जुन सेक्टरको भए पनि बढ्दै नबढ्ने स्टक चाहिँ किन्नुहुन्न।
होइन।
तर
त्यो त फाइनेन्स साइनेन्समा बढिरहेको हुन्छ नि, घटे पनि एउटा निस्केको छ भनेर हो।
बढ्दै बढ्दैन भनेर चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो। हेर्नुहोस्
टाढा टाढा।
खै राजु दाई कता के ऊ खोल्ने हो कि क्या हो? अलिकति रमाइलो गर्नुपर्ने भयो। उता खोल्ने हो, हाट बजार खोल्ने हो, हाट बजार।
यो होइन, झ्याउ हुन्छ यो आएर कुन किन्ने झ्याउ।
खोलौँ खोलौँ, हाट बजार खोलौँ।
उता भए अलि रमाइलो गर्न पाइन्छ।
यो कुन स्टक किन्ने के स्टक किन्ने भन्नु थालेपछि झ्याउ हुन्छ क्या, यो ठेक्का ल्याए जस्तो हुन्छ यो, यस्तो काम भयो भने गाह्रो छ हौ।
अनि अघि भर्खर चाहिँ बरु फाइनेन्सतिर गएको भए हुन्थ्यो, म कमाइन्थ्यो भने फाइनेन्सतिर गएको रहेछ र पनि।
आज सोधेर किन्ने दिनै होइन नि, होइन र? आज त एकदम कुरा गरेर पुर्याएर किन्ने दिन हो, एकदम आफ्नो बलबुतामा अध्ययनको बेसमा।
कोही छैन नि त खै मान्छेहरू, के हो यस्तो? यो माइक्रो चढेर खोलामा घुम्न जाने हो अरे। ल राइट, गाह्रो छ। स्टक हो बढेको थियो, अरू किन्ने कहाँ लग्न सजिलो हुन्छ।
चारो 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 खाउँ, चारो खाउँ, हल्ला नगरौँ। अब चाहिँ चारो खाउँ, झ्याप्प चाहिँ भात खाउँ, अनि चाहिँ झ्याप्प चाहिँ सेयर बजार खोलौँ। हेर्नुहोस्,
चारो
चारो खाइसक्यो।
चारो खाएपछि मात्रै कुरा आउँछ क्या, गतिलो कुरा आउँछ।
नमिठो रहेछ।
तर 11 बजीदेखि बोल्न मिल्दैन, के गर्नु?
होइन, महायुद्ध लड्नु पर्छ हो। चारो खाउँ है, अहिले महायुद्ध लड्न बाँकी छ, अहिले 4 घन्टा लड्न कम त गाह्रो हुन्छ।
आज ट्रेडर आउट इन्भेस्टर इन हुने दिन हो है साथीहरू।
ए
कुरा गरौँ 23को लागि।
भनेपछि किता खोज्छन् आज साथीहरूले?
आज ट्रेडरहरूसँग मजाले खोज्छन् है, इभेन मसँग पनि खोज्छ जस्तो लागिरहेछ।
खोसे खोसाउने हो, म चाहिँ आज खोसाउन रेडी छु म चाहिँ।
होइन, बुल त्यतिकै आउने होइन नि सर, बुल आउने भनेकै तपाईँको किता खोसेर मात्र हुन्छ कि त्यो सम्भव।
हो, पहिला पनि हामीले जस्तो त्यो 1800तिर बेचबाच पारेर अनि 2200-2300तिर गएर किनेको त हो नि 300-400 अङ्क माथि।
हुन्छ, त्यस्तै हुन्छ कि तपाईँले किता तपाईँले
कुर्दा कुर्दै कुरेको कुरेको नआएको होइन त स्वरूप सर। जब माथि गयो तल आउँदै आएन, अनि माथि गएर किन्नु पर्यो नि त हामीले। त्यो बेला पनि नचढेको भए त फेरि 2500-2600 पुग्दो रहेछ।
गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
त्यस्तो हुनसक्छ।
होइन,
आज त्यही भएर एकदमै डर लागिरहेको छ कि मलाई।
2200 2400 गर्छ भने त त्यति ट्रेडरले सेक्रिफाइस पनि गर्नु पर्यो नि सबैको लागि।
ट्रेडरले त के भएर फेरि माथि गएर किनिहाल्छ नि
त्यही त।
किन्ने हो, इन्भेस्टरले एक सर्टमै खान्छ भने ट्रेडरले यता गयो खायो, उता गयो खायो, त्यसरी गर्छन् कि।
त्यही त, त्यो हामीले ट्रेडरले अलिकति कन्ट्रिब्युसन पनि गर्नुपर्छ क्या इन्भेस्टरलाई, किनभने इन्भेस्टरहरूलाई पनि हामीले इन्भाइट गर्नु पर्यो कि उनीहरूलाई पनि इन्गेज गराउनु पर्छ क्या।
गर्नै पर्छ, गर्नै पर्छ।
मार्केटको लागि। अब ए स्वरूप सर, तपाईँले चाहिँ कुन सेक्टर खस्ने देख्नु भएको छ आज?
खस्ने कि खोज्ने कि के भन्नुभएको? मैले देखेको चाहिँ एकदम बुलिसमा चाहिँ तपाईँको माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्स लगातार 3-4 दिन भयो होइन, करेक्सन आएर पनि फेरि माथि गयो। अनि हिजोदेखि फर्स्ट स्टेप लिएको चाहिँ फेरि हाइड्रोले लिएको छ है। हाइड्रोले फर्स्ट स्टेप लिएको छ,
त्यही त माइक्रोमा चाहिँ होइन स्वरूप सर, अलि तल अलि के पुगेन कि ठाउँबाटै फर्केको कि के हो? मैले त एक दुईवटा क्यान्डल अझ तल देखेको थिएँ, आइदिएन, अलि माथिबाटै फर्क्यो।
फर्केको छैन नि सर, फर्केको छैन। पुरानो हाई जुन छ नि, पुरानो एकदमै पुरानो हाई छ नि, त्यसलाई आरामले आरामले क्रस गरेछ।
फर्केको त छैन हो।
त्यो क्रस गरेको अनुसारले चाहिँ अलिकति मुभमेन्ट चाहिँ अलिकति बुलिस जस्तो देखिन्छ है।
यो त अलि तल पनि आएन, त्यो रिटेस्ट पनि केही भन्न मिलेन होइन, करेक्सन पनि पुगेन, सिधै माथि गयो भनेपछि कन्टिन्यू नै छ छन चाहिँ।
तल करेक्सन यस्तो छ कि त्यसको मुभमेन्टमा चाहिँ पछाडि हेर्नु होइन, यो अहिलेको मुभमेन्टको पछाडि हेर्नु, धेरै करेक्सन भएर माथि आएको छ कि त्यसले हरेक लेभल गर्दै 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 माथि लड्दै लड्दै आएको छ। र यसले चाहिँ पुरानो सायद जनवरीतिरको हो कि कहिलेको हो, पुरानो जुन लेभल छ नि त्यसलाई ठ्याक्कै क्रस गरेछ। जुन ठाउँमा चाहिँ भोल्युमले खसालेको हो कि यो केही दिन अगाडि जुन भोल्युम आएको थियो नि र करेक्सन आएको थियो, त्यो त्यही कारणले हो। त्यो करेक्सनबाट माथितिर आउँदाखेरि ब्रेकआउट गरेको छ होइन। त्यसले गर्दाखेरि सबभन्दा बेस्ट चाहिँ अहिले देखेको चाहिँ माइक्रो फाइनेन्स नै छ। र माइक्रो फाइनेन्समै डर पनि लागिरहेछ कि अब कहाँसम्म जाने हो भनेर।
त्यही त अस्ति अलिअलि उठाइयो सर होइन, खातामा हिजो बेलुका पनि आइपुग्यो। अब हेरेर बस्ने हो, खासै नबढेको नबढेको उठाइयो, बढ्ने जति बेचियो, बेचेको झन् माथि गयो, नबढेको बढेकै छैन, तलै छ।
मेरो पनि त्यस्तै छ, नबढेकोहरूमा होल्डिङ राम्रै छ, अब हेरौँ के हुने हो। तर नबढेकोमा भन्दा पनि होल्डिङ जति भए पनि नबढेकोमा भन्दा पनि बढेको जुन छ होल्डिङ कम भए पनि त्यसले जितेको छ कि, सानै किताब भए पनि होल्डिङ सानै पर्सेन्ट भए पनि त्यसले चाहिँ मजाले जितेको छ कि सबैलाई। नेक्स्टमा चाहिँ हाइड्रोमा अलिकति मुभमेन्ट आएको जस्तो छ होइन। अनि त्यस्तै तेस्रोमा चाहिँ डेभलपमेन्टले के गर्न सक्छ कि जस्तो देखिन्छ, हेरौँ। सबै सेक्टरहरूले चाहिँ अहिले साथ दिएको देखियो। अस्ति नै हामीले कुरा गऱ्यौँ नि, कुरा गर्दाखेरि चाहिँ तपाईँको सुरुमा छेडखानी गर्ने भनेको लो क्यापबाट गर्ने हो। लो क्यापहरू तान्दै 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 गर्दाखेरि अब हाई क्याप पनि बिस्तारै फर्केको छ होइन। त्यो भन्दाखेरि मुभमेन्ट चाहिँ पोजिटिभ नै छ, यसमा सपोर्ट चाहिँ हाई क्यापले नै गर्नुपर्छ होइन। हाई क्याप तलतिर नलागेर यही ठाउँमा या योभन्दा माथि बिस्तारै मुभ हुने हो भने नेप्सेले चाहिँ आज राम्रै गति लिएला। अब इनकेस त्यस्तो कुराहरूमा चाहिँ अलिकति प्रफिट बुकिङ हुन थाल्यो हाई क्यापहरूमा विशेष भने चाहिँ अलि मुभमेन्ट चाहिँ फरकै होला होइन। तर नेप्सेले पनि ब्रेकआउट चाहिँ गरिसकेको छ। ब्रेकआउट गरेर रिट्रेस गर्छ कि हिजोको दिनमै भन्दाखेरि हिजोको दिनमा चाहिँ रिट्रेस गरेन, पुरै माराबुजु नै बनाएर माथि नै गयो होइन। 26को पुरानो हाईलाई चाहिँ 27ले क्लोज गर्यो भन्दाखेरि आजको एटलिस्ट 2 घन्टा चाहिँ माथि होला कि भन्ने चाहिँ एक्सपेक्टेसन छ। त्यसपछि के होला त्यो चाहिँ बजारले नै निर्धारण गर्ला। ब्रेकआउट ट्रेडर्सहरू चाहिँ छिर्ने दिन चाहिँ हो।
यदि माइक्रोमा सप्लाई दिने भए पनि सर होइन, जुन तल तल तलको छ, बढ्न बाँकी छ, हाई क्याप पनि छ, त्यो स्टक उचालेर अनि त्यो जुन माथि बढाइसकेको छ नि त्यो सप्लाई दिन्छ होला नि सर, यदि सप्लाई नै दिने हो भने पनि?
माइक्रोमा यस्तो छ कि तपाईँ यदि कन्फर्म हुनुहुन्छ कि अब बजार माथि हो भने तपाईँले माइक्रो फाइनेन्सको स्क्रिप्ट 100 कितासम्म चाहिँ उठाउन सक्नुहुन्छ होइन। तर 100 किताभन्दा बढी उठाउनको लागि तपाईँले बजार माथि नै धकाल्नुपर्ने त्यो बाध्यता छ होइन। त्यसले गर्दाखेरि इजिली मान्छेहरू चाहिँ माइक्रो फाइनेन्समा छिर्ने चाहिँ हुन्छ कि यस्तो अवस्थामा। अब त्यसले गर्दाखेरि मार्केट चाहिँ बुलिस बनाइदिने, अर्डर राख्दा राख्दा 2%बाट 4, 4बाट 6, अर्कोपल्ट 8 भन्दाखेरि त दौड्दाखेरि पनि हुत्तिएर माथि जाने त्यस्तो हुन्छ होइन। अलिकति सजग चाहिँ हुनुपर्छ।
हेलो हेलो, नमस्ते। मैले चाहिँ माइक्रो फाइनान्स बढ्छ है भनेर 2-3 महिना अगाडि भन्दाखेरि यहाँ खेदो खनेर मलाई लखटे है। अनि फेरि माइक्रो फाइनान्स 70-80% खटेको माइक्रो फाइनान्स 20-30%मा उत्पातै बढ्यो, यो त खतमै भयो भन्ने अनि मान्छे नि आयो फेरि बजार।
यस्तो के सर, यहाँ यस्तो छ कि यहाँ ट्रेडरदेखि लिएर इन्ट्राडे ट्रेडर पनि छ नि, इन्ट्राडे छैन होइन, इन्भेस्टर छन्, पोजिसन छ, स्विङ छन्। त्यस कारणले तपाईँले के बुझ्नुपर्छ भने अनेक खालको स्ट्राटेजी भएको मान्छेहरू छ के। 2-3 महिना अगाडि मुभमेन्ट पनि आएको थिएन नि त। त्यस कारणले त्यसरी आज भोलि के गर्ने भनेर जानुहोस् न। हिजो मैले यो भनेको थिएँ, त्यो भनेको थिएँ भनेर तलब दिँदैन यहाँ। आज के गर्ने त्यो भन्नु न।
होइन, भन्न खोजेको अब माइक्रो फाइनान्स तपाईँहरूलाई अझै ओभर भ्यालु लाग्ने मान्छेहरू छन् होला क्या। माइक्रो फाइनान्समा मिनिमम पनि तपाईँको अलिकति लो क्याप छ भने 100% राख्नुहोस् होइन, अलिकति मिड क्याप छ भने 50% राख्नुहोस्, त्योभन्दा नि अलिक ठुलो छ भने डिभिडेन्ड बेसमा लगानी गर्ने कम्पनीहरू छ भने त्यसमा चाहिँ अलिकति एकदम मार्केट स्ट्रङ बुलिसमा गइसकेपछि 8-10 अरबको कारोबार भइसकेपछि आउँछ क्या।
होइन, सही कुरा हो, माइक्रो फाइनेन्स ओभर भ्यालुड नै हो होइन। अब धेरैजना मान्छेहरूलाई ओभर भ्यालुड लाग्ने भएको नै नि यसमा खेल्न चाहिँ मजा आउँछ कि, किनभने सबैजनालाई ओभर भ्यालुड लाग्छ, किन्दैनन् होइन। अनि त्यो अवस्थामा चाहिँ किन्न चाहिँ आनन्द आउँछ कि मजाले किन्न सकिन्छ होइन। अब ओभर भ्यालुड कुन बेलामा लाग्दैन भने माथि धेरै माथि गइसकेपछि चाहिँ ए यसैमा जानुपर्ने रहेछ भन्ने खालको हुन्छ नि, त्यो खालको मुभमेन्ट चाहिँ आउँछ कि माइक्रो फाइनेन्समा धेरै जसो हुन्छ। तपाईँ हेर्नु न, लिडिङमा भएको होइन, सर्किट लागेको 2-3 दिन अगाडिदेखि सर्किट लागेको हेर्नु त, ओभर भ्यालुड हो कि अन्डर भ्यालुड हो, उसको फन्डामेन्टल छ छैन हेर्नु होइन। त्यो हुँदा हुँदै पनि त्यसले लिएर गइरहेछ नि, त्यो खालको मुभमेन्ट आउँछ कि, किनभने माइक्रो फाइनेन्सको मार्केट क्याप एकदम कम हुन्छ कि, र मार्केट क्याप भन्दा पनि कम चाहिँ उनीहरूको फ्लोटमा हुन्छ कि, फ्लोटमा मार्केट क्याप यो फ्लोटमा चाहिँ धेरै कम हुने भएकोले ठुल्ठुलो खेलाडीहरू पनि अचानक छिर्न सक्ने, छिर्नको लागि उनीहरूलाई चाहिँ ठुलो क्याप, ठुलो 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 क्वान्टिटी चाहिन्छ र क्वान्टिटी पनि नपाउने, अनि धेरै समयसम्म दिनभरि बस्दाखेरि पनि कम क्वान्टिटी हात पाउने भएको हुनाले चाहिँ मार्केट क्याप माइक्रो फाइनेन्समा चाहिँ मान्छेहरू हतपत्ते छिरेर धेरै क्वान्टिटी लिन हात पार्न गाह्रो छ कि, त्यही भएको हुनाले यसमा खेल्न चाहिँ मजा आउँछ कि।
खेल्न चाहिँ मजा आउँछ, तर यसमा प्लेयर चाहिँ हतपत प्लेयरलाई छिर्ने बाटो चाहिँ होल्ड गर्ने चाहिँ त्यति ऊ छैन रहेछ के। यो त आफ्नै हिसाबले बढ्ने।
हो हो हो, बस्दाखेरि पनि गाह्रो,
यो चाहिँ कस्तो भने चाहिँ डिस्ट्रिब्युटेड रिटेल होल्डरहरू छन् कि। त्यो किन भन्दाखेरि यो जुन हामी नेप्सेमा आइरहने होइन, यो अनलाइनतिर हामी यो के भन्छ क्लब हाउसमा बसेर धेरै चाहिँ के त भन्दाखेरि होल्ड गर्ने मान्छेहरू छैन, यो स्क्याटर भएको छ के। यो आनन्द होल्ड गर्ने इन्भेस्टर टाइपको बढी छ के, किनभने छैन नि यसको फ्लोटिङै छैन।
त्यही त दिनभरि बस्दा
यस्तो हो नि सर, यो तपाईँको अहिले होइन, यसमा पुराना इन्भेस्टरहरू छन् के होइन, पुराना इन्भेस्टरहरू छन् जुन
पुरानो छन् तर हलचल उनीहरू एक्टिभ छैन के सर। यो ट्रेडिङमा अलिकति भनौँ न प्लेयर टाइपले एक्टिभ छैन के, त्यो भन्नु खोजेँ।
तपाईँको अब माइक्रो फाइनान्स चाहिँ प्लेजमा राख्न जानुभयो भने धेरै जसो ब्याङ्कले दिन्छ, एउटा दुईटा छोडेर लगभग लगभग सबै माइक्रो फाइनान्सहरू दिन्छन् होइन। नेपाल ब्याङ्कमा जानुभयो भने आरएचटिसी, एफएमडिबिएल जस्तो यस्तो चाहिँ तपाईँको 10% भन्दा पनि कम लोनमा चाहिँ पाइन्छ यी कम्पनीहरू। अनि अब फ्लो के अरे प्लेजमा पनि सजिलै लिने, खेल्न पनि सकिने होइन। अब फन्डामेन्टल पनि बिस्तारै ग्रोथ हुँदै जाने कन्डिसनमा छ, रिपोर्टहरू पनि सुधारिँदै जाने अवस्थामा छ भनेपछि कमसेकम हाइड्रो पावर त तपाईँको प्लेजमा त लिँदैन धेरै ब्याङ्कहरूले होइन, केही केही छोडेर। अनि खेल्ने कहाँ त? यसमै खेल्ने हो। भोलि चाहिँ माथि गएर बेच्न पनि सकिन्छ भन्ने आधारहरू प्रष्ट देखिया छ। त्यो हुनाले खेल्ने सेक्टर एकदम सेफ सेक्टर नै यही छ अहिलेको लागि। मैले चाहिँ यही देखाएको छु। तपाईँहरू कोही कोही भन्नुहुन्छ ए धेरै बढ्यो, यति बढ्यो, उति पर्सेन्ट बढ्यो अरे होइन। बढ्न सुरुवात भर्खरै सुरुवात फेजमा हो माइक्रो फाइनान्स भनेको। कहाँ बढेको छ, कति बढेको छ? 200-300% आउँछ एउटा माइक्रो फाइनान्समा कुनै कुनै लो क्यापमा।
यसको लिक्विडेटमा प्रब्लम हो क्या प्रितम सर। यसको अलिकति प्लेयर पनि खोइ त्यही टाइपको छैन, फाइनेन्स टाइपको प्लेयरहरू छैन, हाइड्रो टाइपको प्लेयरहरू छैन। अब त वास्तवमा हेर्ने हो भने त्यो फाइनेन्स भन्दा त हेर्न छिर्नु पर्ने हो नि, छिर्न किन छिर्दैन त्यो प्लेयरहरू? कारोबारै कम हुन्छ, 1000 2000 4-5 हजार।
अरे सर म छिरिया छु भनेर छिर्ने होइन नि, नछिरेको भए कसरी बढ्छ? बढिरहेछ त।
मैले भन्नु खोजेको ठिक छ, एउटा सर्टेन रेन्ज किताबमा चाहिँ ठिक छ होइन, तर बल्कमा सबै 100% तपाईँले भनेको कुरा है भन्नुभयो भने चाहिँ त्यो चाहिँ अब म चाहिँ गर्दिनँ, अरूले जे गरोस्, त्यो चाहिँ सकिने कुरा होइन।
तपाईँको डेभलपमेन्टमा हेर्नु न, डेभलपमेन्टमा तपाईँको सबभन्दा लो क्याप भएको भनेको नारायणी के डेभलपमेन्ट ब्याङ्क होइन, एनएबिबिसी भन्दा 2 टाइम 3 टाइम चाहिँ लो होइन, त्यति क्यापहरू चाहिँ यसमा छ कि।
त्यसले
अनि भन्दाखेरि यिनीहरूको हालत कस्तो हुन्छ त्यो आफै सोच्नु न, त्यो खालको मुभमेन्ट चाहिँ आउन सक्छ कि। अनि त्यो को लागि मान्छे खेलाडीहरू छिर्ने हो, जुन बेलामा छिर्छ त्यो बेलामा चाहिँ रोक्न चाहिँ गाह्रै हुन्छ कि,
छिरेपछि चाहिँ हो,
छिरेपछि गाह्रो हुन्छ। अब हेर्नु न, मार्केट क्यापको अनुसारले डेभलपमेन्टमा चाहिँ तपाईँको नारायणी डेभलपमेन्ट ब्याङ्क एकदमै लो छ र त्यसले चाहिँ कस्तो गरेर तानेछ हेर्नु त, हिजो अस्तिको मुभमेन्ट हेर्नु त त्यसको एकदमै जब कि त्यसको
ताने छ, ताने छ, सर्किटै हान्यो नि अस्ति सर्किटै हान्यो, हाफ सर्किट अस्ति हान्यो।
जबकि फन्डामेन्टल पार्ट हेर्ने हो भने त्यसमा चाहिँ लो क्याप भन्दा बाहेक अरू केही फन्डामेन्टल छैन होइन,
त्यसको त फन्डामेन्टल हेर्नै पर्दैन त्यो त, त्यो त
हेर्नै पर्दैन। त्यस्तै गरेर यो माइक्रो फाइनेन्समा पनि त्यस्तै हुन्छ कि जब मुभमेन्ट आउँछ नि त त्यसपछि त्यो फन्डामेन्टल झन् बिग्रेकोमै छिर्छन् कि मान्छेहरू।
होइन। म त्यो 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 त्यसमा कुरा गरिनँ स्वरूप सर, मात्रै यसको चाहिँ के त भन्दाखेरि एकुमुलेसन कतिको भएको छ भन्ने कुरा चाहिँ अब टेस्ट हुन बाँकी छ क्या। प्लेयरले खेलाउन पनि चाहियो नि त किता, त्यति मात्रै हो।
किता नपाउने भएर नै हो मजा आउने यसमा।
हो।
बेच्ने बेलामा मान्छे नै हुँदैन कि, किन्ने बेलामा बेच्ने हुँदैन, किन्ने बेलामा मान्छे बेच्ने नै हुँदैन।
त्यही त थोरैमा मजा आउँछ।
किन्ने बेलामा तपाईँले हरेक किता चाहिँ तपाईँको हरेक लटको किता चाहिँ तपाईँले 2% माथि नै किन्नुपर्ने हुन्छ कि।
त्यही त अघि तपाईँले भन्नुभयो नि, अब तपाईँले भन्नुभयो नि अघि, अब 1000 1500 होइन 500 600 किता गरेर खानुपर्छ, अझै त्योभन्दा अझै उसमा त 100 200 कितामा खाँदै जानुपर्छ के, अनि त्यो त बढ्दै जान्छ के, स्ल्याबहरू बढ्दै जान्छ, 2-2% बढ्दै जान्छ के, प्रब्लम त्यो छ के। अनि यो छ नि हाम्रो स्टक्स यो हामी छलफल गर्दाखेरि यो ट्रेडर पर्सपेक्टिभबाट कुरा भइरहेछ होइन, यो त इन्भेस्टर भयो, इन्भेस्टिङ टाइपको, त्यो दुइटा अलग चिज हो क्या, दुइटालाई छुट्टै हो क्या, विधा छुट्टै हो क्या, त्यो दुइटा कम्पेरिजन गर्ने नै होइन।
के निचोड के निस्क्यो त? निचोड के निस्क्यो त? यत्रो गन्थन गरियो, मन्थन गरियो, निचोड के निस्क्यो त? आज बजार कता जाने हो?
बजार आज कतै जाँदैन। बजार नेप्से.कममै बसिरहेको हुन्छ। अङ्क र पर्सेन्टेजले फरक पार्ने हो भनेपछि किता म्याटर्समा कुरा आयो।
इटहरीमा कहिले लाग्छ बजार?
इटहरीमा तपाईँको आजै लाग्छ ठ्याक्कै।
अनि त्यो कहीँबाट त्यहाँ आएको हो नि।
आएको हो। कहाँबाट आयो भनेर भन्दाखेरि सेयर बजारबाटै आएको हो त्यो पनि बजार। पैसा छाप्नुहोस् सेयर बजारमा अनि इटहरीमा बजारमा गएर सपिङ गर्नुहोस्।
हिजो इटहरी आएर चाहिँ नि पुरै चाहिँ नि सपिङ हानिवरी गइयो। तपाईँले चाहिँ नि।
कहिले, कहाँ, कति बजी?
3 बजे पछाडि।
3 बजी पछाडि हुन्छ त।
ठ्याक्कै विराटनगर लाइनतिर।
तपाईँको फोटो कता कता देखेँ जस्तो लाग्छ, विराटनगर लाइन भनेर कहाँ मेसेज चाहिँ पठाए जस्तो लाग्छ। बेलुका हेरिरहेको थिएँ मैले पनि।
नि त्यो के अरे त्यो ब्रोकर कति अरे त्यो यतापट्टिको 47।
निब, हजुर, निब निब।
त्यही बिल्डिङको दोस्रो तलामा काम थियो।
अँ।
त्यहाँ गयो अनि एउटा फर्म निकालेर ल्याउनु पऱ्यो भनेर माथि गएको त लगभग 5 बजिसकेको रहेछ।
अब त्यो निबमा कारोबार गर्नु हुँदो रहेछ।
बन्द।
निब भने त्यो निब नै हाटेकोमा कारोबार गर्ने हुन्छ त? उज्यालोमा कारोबार गर्नु पऱ्यो क्या कारोबार गर्दाखेरि।
अनि बन्द भइसकेको रहेछ। हामी जाँदाखेरि त एउटा फर्म ल्याउनु पऱ्यो भनेको फर्मै पाइएन।
अनि डाउनलोड गर्नु पर्थ्यो नि त।
ए के डाउनलोड गर्नु।
सबै अहिले तपाईँको एक क्लिकमै सबै थोक हुन्छ। ब्रोकरले त्यत्रो सुविधा राखिदिएको छ।
फर्म पनि भर भन्छ अनि हातले पनि भर भन्छ अनि कम्प्युटरमा पनि भर भन्छ फेरि।
कम्प्युटर पनि भर्नुपर्ने अरे।
डबल काम गर्नु पऱ्यो, हातले पनि भर्नुपर्ने अरे अनि ल्यापटपबाट पनि अनलाइन पनि भर्नुपर्ने अरे।
के हो फेरि नयाँ आइरहेको अर्को? के भन्छन् साथीहरू? कोही साथीहरूले विकास ब्याङ्कको लाइन दिएका छन् लिस्टमा, कोही साथीहरूले हाई के अरे माइक्रो फाइनेन्सको लाइन दिएका छन्। अब हेला गरेको सेक्टर भनेको ब्याङ्किङै छ। अब ब्याङ्किङ चाहिँ के गर्ने हो त? किनेर पूजा थानमा राखेर पूजै मात्रै गरेर राख्ने हो कि के गर्ने हो? हेपिएको सेक्टर। ल भन्नुहोस् अरुण सर। देवी दिदी कता जानुभयो? हिजो आज बोल्नुहुन्न। पहिला पहिला त हरियो इसुसको फोटो राख्नुहुन्थ्यो, पैसा छापेर अनि बजारबाट बाहिरिनु भयो भन्ने हल्ला छ।
जे होस् आज क्लब हाउसमा त्यति हल्ला छैन है, सबैजना गहन अध्ययनमा छ जस्तो लाग्छ है।
अब मान्छेमा
ल आफू आफू जुन रुममा बस्नु भएको छ त्यो रुममा चाहिँ अब टक्क चाहिँ नि धुप अक्षता गर्नुहोस्, पूजा गर्नुहोस्, ल्यापटप स्यापटप खोलेर ओम श्री गणेशाय नमः भन्नुहोस्।
गणेश त मेरो।
त्यस पछाडि झाडु पोचा केही लाउनु पर्ने छ भने त्यो पनि लाउनुहोस्।
ल म गणेशको फोटो राखिदिइहाल्छु।
अनि
म कहाँ भएको गणेशको फोटो है।
कतिवटा ल्यापटप छन्, कुन कुन वेबसाइटहरू खोल्नुपर्ने हो सबै चाहिँ खोलेर तयार अवस्थामा रहनुहोस्। सिट बेल्ट बान्नुहोस्, जे पनि हुनसक्छ आज।
मार्केट बढ्दा दिन त ऊ राख्ने होला क्यारे, लक्ष्मीको फोटो राख्ने होला क्यारे।
ल हेर्नुहोस्, मेरो डिपीमा गणेशको फोटो आयो, गणेशजीको फोटो आयो।
आज फाइनेन्स सेक्टर चाहिँ अब हिजो अस्ति नबढेकोले गर्दाखेरि अब फाइनेन्स सेक्टर पनि आज चाहिँ बढ्न सक्ने सम्भावना रहिआएको कुरा पनि।
ल
जानकारी गराउन चाहे। पानी परेकोले अलिअलि कमिलाहरू घरमा आएछन्, गुड खोज्दै खोज्दै नयाँ दुलो पार्नको लागि। यसलाई के गर्ने हो त ल भन्नुहोस् एकराजजी, यो कमिलालाई चाहिँ स्वागत गरेर घरमा राख्ने हो कि दबाई सबाई हालेर मारिदिने हो?
त्यसलाई पनि त्यसलाई पनि एक दुईवटा स्क्रिप्ट भनिदिनुहोस् अनि ल्यापटप के अरे यो किबोर्डको छेउमा राख्नुहोस्, उसले पनि ट्रेड गरोस्।
सेयर मार्केटबाट कमाएर प्लास्टर गर्नु त अनि तल आएर पाल पार्दैन क्या।
पुवालमा छिर्छ। त्यो कमिला त्यो माथि पाँच तला छ तला बिल्डिङ माथि पनि भइरहेको हुन्छ, त्यो कसरी जान्छ होला है त्यत्रो माथि चाहिँ? हेर्नुहोस् त कत्रो हिम्मत। अनि तपाईँ हामी चाहिँ बजार बढ्दैन बढ्दैन भनेर हरेस खाएको छ है।
एक दुई दिन के पानी परे जस्तो गरेको थियो, कमिला त हुरुरु घरमा आएर यार सबै झ्यालभित्र छिरेर दुलो पारेर हैरान बनायो। अब यो सेयर बजारबाट पैसा कमाएपछि गतिलो प्लास्टर नलगाइकन नहुने भयो हेर्नुहोस्।
देवी फुपी नबोल्नु हुने त आज भाँडा माझ्दै हुनुहुन्छ।